म अब यो हेर्नु, यो लेभल सिटिइभिटी लेभल 2 को क्वेसन छ हैन। यो तपाईको बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को क्वेसन हो। यो क्वेसनलाई मैले अब सोल्भ गर्न गइरहेको छु। ल यहाँ हेर्दै जानु होला तपाईहरु सर, यो सादा पेपर। अब यहाँ यसमा यो पेपरमा मैले क्वेसन सल्भ गर्छु अहिले भर्खरै। देखो गर्दै त ल ठिक छ, पुरै मिल्ला अब हम जना जना बनाउने अब होतै न। अब के यसको तल के छ, अब एमसीबी यहाँ के लेखा छ कन्डिसनमा F1 डोल starter, F2 power socket, F3 light circuit। यो चाहिँ अब यी डिबी बक्स छ। यो डिबी बक्समा तीनवटा एमसीबी जडान गरेको छ हैन, एउटा, दुईवटा, तीनवटा यो एमसीबी हो। अब यो अब यहाँ हेर्नु, मैले मेन मिटरलाई पी लाइन दिइसकेको छु। अनि त्यसपछि फेरि यहाँ एन न्युट्रल, अनि यसपछि यो आउटपुट भयो, यो तपाईको न्युट्रल भयो। यो फेज मैले मानिहाल्छु, यो फेज मैले मानिहाल्छु, यो मैले फेज मानिहालेँ हैन। अब F1 बाट कहाँ बनिरहेछ डोल। पहिला यो सबै ड्रइङ मैले चाहिँ क्लियर गर्छु अनि त्यसपछि फेरि अब बनाउँछु। यो ठ्याक्कै यहाँ छ, कतिमा छ यो 30, अनि यो 30, यो सो यहाँदेखि यो इनर्जी मिटरदेखि यहाँसम्म 30 सेन्टिमिटरको यो के छ मेजरिङमा सेन्टिमिटर यहाँ दिएको छ, 30 सेन्टिमिटरको दूरीमा हुनु पर्यो यो एमसिबीहरू। अनि त्यसपछि के छ कि तपाईको यहाँदेखि यहाँसम्म 30 सेन्टिमिटरको जुन छ, फेरि 30 सेन्टिमिटर अनि यहाँ 40 सेन्टिमिटरको दूरीमा यो चाहिँ यो स्विचहरू हुन्छ। स्विच यहाँ लगाउनु पर्छ। अब स्विच मैले यहाँ दिइरहेको छु हैन, स्विच मैले यहाँ जडान गरेको छु, वान वे स्विच हो। यहाँ फेरि टु वे स्विच दिएको छ, यो टु वे स्विचको सिम्बल हो। अनि टु वे स्विच बनाउँदाखेरि यो माथि जुट्छ भने तल छुट्छ हैन, यदि तल जुट्यो भने माथि छुट्छ। टु वे स्विचमा यो नियम हो। अनि फेरि यसपछि ठ्याक्कै यहाँ अगाडि फेरि यहाँ एउटा टु वे स्विच हो, फेरि टु वे स्विच मैले बनाइदिएँ हैन, फेरि माथि मैले जोडिदिएँ। फेरि यो साइडमा बेल स्विच हो, बेल स्विच तपाईको यस्तो बन्छ, हेर्नुहोस् यसरी यसरी बन्छ बेल स्विच। बेल स्विचको यो भयो। फेरि यसपछि यहाँ डोल, ठ्याक्कै यसको सामनेमा डोल फेरि यहाँ बनाउनु पर्छ। डोलको लागि तपाईको चारवटा पोइन्ट हुन्छ हैन, यसरी हुन्छ। अनि ठ्याक्कै तपाईको यो बिचभन्दा तल पावर सकेट छ। पावर सकेट हेर्नुहोस् कसरी मैले बनाउँदैछु। पावर सकेट यस्तो बन्छ, यो पावर सकेट भयो। पावर सकेटको तपाईको मैले जडान गरिदिएँ हैन। अनि त्यसपछि ठ्याक्कै यसको माथि चाहिँ एउटा बल्ब छ, यो इनर्जी मिटरको ठ्याक्कै सामने सामने एउटा बल्ब, अनि यसको ठ्याक्कै सामने एउटा पंखा फ्यान राखेछ, फ्यानको दुईटा उ भयो हैन। अनि डोलको यता तर्फ एकैचोटि के राखेछ, इन्डिकेटर राखेछ। मैले नाम पनि लेखिरहेको छु इन्डिकेटर। अनि यसको अनि ठ्याक्कै डोलको सामनेमा के राखेछ, bell switch, bell switch हैन, बेल राखेछ। बेलमा दुईटा उ हुन्छ। अनि यहाँ बेल मैले लेखिदिएँ। अनि यसको नाम H1 हो, H1। अनि यसको नाम C1, मतलब सेलिङ फ्यान 1 यसको नाम छ। अनि यो स्विचको नाम S1, यो स्विचको नाम S2, यो स्विचको नाम S3, यो स्विचको नाम S4, यस्तो डोल छ। अनि यो PS1 मतलब पावर सकेट 1, PS1 को मतलब पावर सकेट 1 हैन, सबै मैले लेखिदिएँ। अनि त्यसपछि तपाईको के छ, यहाँ यो एमसिबीलाई मैले F1, यो F1 छ, F1, F2, F3। अनि F1 बाट कहाँ बनेको छ, डोलमा। F1 बाट यहाँ ठ्याक्कै माथिबाट यस्तो खिच्नु अनि ठ्याक्कै यता लाउनुहोस्, लानु पहिला, अनि त्यसपछि ठ्याक्कै तल गर्नु। तपाईँ तल गरिसकेपछि एकदमै तल गर्नु, यता एकैचोटि घिचेर जानुहोस्। फेरि ड्रइङ तपाईँको फेरि यो लाइनैमा मिल्नु पर्यो, या त लाइनमा यताबाट फेरि तान्नु पर्यो भएन, यही लाइनैमा जानुपर्छ।
अनि यो लाइनमा यता ठ्याक्कै डोलमा जानु तपाईँ, डोलको यता यहाँ यो डोलमा गयो हैन। अनि न्युट्रल पछिबाट जोडिदिन्छु मैले। अनि त्यसपछि के छ, ए F2बाट पावर सर्किट, F2बाट मैले ठ्याक्कै यहाँ तल फेरि माथिबाट नै मैले तानिरहेको छु, यता जान्छ, फेरि तपाईँको यहीँबाट जान्छ। अनि यहाँ आएर हैन, यहाँ आएर फेरि अब तल तपाईँ दिनुहोस्, यो तल गर्नुहोस्, यसमा जुट्नु भएन, यसमा जुट्नु भएन, यहाँ जुटेको छैन, तर मैले अलि लेजर प्रयोग गरिरहेको छु। F1 switch हो, PS1 को स्विच हो पावर सर्किटको। अनि फेरि तपाईँको के अब भनेछ, F3बाट लाइट सर्किट, F3बाट, F3 कहाँ छ तपाईँको, यहाँ छ। अनि सबै लाइट सर्किटमा जान्छ। फेरि यो माथि गर्नुहोस्, माथिबाट फेरि यसरी घुमाएर हैन, अनि यहाँ तारको क्रस वायर गर्नुहोस्, अनि यहाँ जान्छ यो स्विचमा, यो स्विचमा जान्छ। अनि त्यसपछि के छ कि तपाईँको फेरि यहाँबाट तल आएर फेरि यो तपाईँको कहाँ जान्छ, यो बेल स्विचमा। अनि यो स्विच टु वे स्विचको माथिबाट यसरी यो टु वे स्विचको माथि जोडिदिनुहोस्, अनि तलबाट यो स्विचको तल जोडिदिनुहोस्। यो दुईटीको के भनेछ कि S2 S3 को H1 connection भनेछ। अनि यहाँ यो चाहिँ जुन लाइन यसमा दिएछ, S1मा लाइन दिएको छ, यो मेन लाइन तलबाट यहीँ बिचमा गरिदिनुहोस्। अनि यहाँबाट यो तार यहाँबाट निस्किन्छ भने यो के भन्छ कि H1मा यो तार कहाँ जान्छ, H1मा, H1 यहाँ छ, यहाँबाट ठ्याक्कै यहाँ तपाईँ तल तान्नुहोस्, यसरी जोडिदियो हैन, त्यो काम गर्छ। अब यो अलि ठुलो भयो, यसलाई अलिक मेटिदिनु तपाईँ, मैले मेटिरहेको छु। ल यहाँबाट भयो। अनि त्यसपछि फेरि के छ कि पहिला S1मा जानु न, S1देखि C1, त S1 यहाँ छ, S1मा के भनिरहेको छ, C1मा कनेक्सन गर्नको लागि, त C1 यहाँ छ, हेर्नुहोस् मैले गरिरहेको छु, C1मा भयो कनेक्सन। अनि त्यसपछि S2 र S3बाट H1 भनेछ, S2 यो छ, S3 यो छ, H1 पनि कनेक्सन भयो। अब S4बाट के भन्छ, बेल, S4 यहाँ छ, बेल यहाँ छ, त यही लाइनमा जानुपर्छ। फेरि यसरी घुमाएर जानुपर्छ हैन, यसरी घुमाएर जानुपर्छ। बेलको कनेक्सन ठ्याक्कै यता लाएर यसरी गरिदिनुहोस्, ठिक छ, बेलको भयो। अनि त्यसपछि के भनिरहेछ अब हेर्नुहोस्, यो when DOL on indicator shall be on, यो डोल अन गर्दाखेरि, इन्डिकेटर पनि अन हुनु पर्यो यो भनिरहेछ। यो इन्डिकेटरबाट ठ्याक्कै तल यसरी तान्नुहोस्, अनि यहाँबाट ठ्याक्कै यसरी यो गर्नुहोस् हैन, यो भयो। अनि तपाईँको न्युट्रल मैले छोडिरहेको छु हैन, न्युट्रलको पनि सेम हेर्नुहोस् कन्सेप्ट, उताबाट जानु भएन तारहरू, यतैबाट एकदम साइजमा जानु पर्यो। यो भयो तपाईँको। अनि फेरि यहाँबाट यसरी तार त्यो गरेर हैन, हेर्नु मैले न्युट्रलको तानिरहेको छु। अनि फेरि यताबाट यो न्युट्रलको क्रस वायर गरेर फेरि अर्कोमा त्यो मैले जोड्नुपर्छ। यहाँ न्युट्रलको मैले दिइरहेको छु हेर्नुहोस्। अनि यहाँ मैले न्युट्रल छोडेको छु हैन, यहाँ न्युट्रल छोडेको छु त यहाँबाट ठ्याक्कै यहाँबाट पनि लिन सकिन्छ। यो न्युट्रल भयो। अनि यो माथिबाट निस्किन्छ भने यो न्युट्रल यता ठ्याक्कै लिएर कहाँ जानुपर्छ, यो इन्डिकेटरमा। यो के छ, इन्डिकेटर छ, यो इन्डिकेटरमा गयो। अनि यो पावर सर्किटमा बाँकी रह्यो हैन, पावर सर्किटमा बाँकी रह्यो भने यहीँबाट फेरि क्रस वायर गरेर ठ्याक्कै तल गर्छु मैले।
पावर सकेटमा पनि भयो। अनि यहाँबाट मैले अर्थिङ गरिरहेको छु, ठिक छ, यो भयो।